जेनजीले तिम्रो सरकार ठिक छैन, तिम्रो नेतृत्व ठिक छैन, तिम्रा पार्टीहरू यो देश लुट्यौ सिद्ध्यायो, हामी अब छोड्दैनौँ। र हुँदा हुँदा तिमीले बोल्ने कुरा पनि बन्द गरिदियौ, तिमीले लोकतन्त्र के अरे वाक स्वतन्त्र पनि बन्द गर्यौ, मिडियाहरूलाई बन्द गर्यौ भने तिमी को हौ, कुन शताब्दीका तिमी तानाशाह हौ भनेर जनताले त्यसको विद्रोह गरे हो नि त। त्यसको विद्रोहमा बसेको सरकारले कानुन मिलेन, यो मिलेन, अनि वार्ता गरी सम्झौता गर्ने, मेरो सरकार टिकाइदिए अलि बढी तन्कौँ भन्ने खालको हो र उहाँले त ड्याङ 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 निर्णय गर्ने हो। डर त लाग्दो आफ्नो नाममा छ त, डराउने नभन्ने नि त, डर हराएको हामी जस्ता पनि थियौँ होला नि त। समुदायले नबुझ्नु नखोज्नु एउटा पाटो छ, कम्ती हामी जतिको मान्छे पनि थियो होला, हामी जस्तो अरू थुप्रै मान्छे थियो होला नि, त्यस्तो खालको मान्छे जान्थ्यो होला नि त। उहाँहरू गएर ओ गरिदिने अनि त्यहाँबाट बार्गेनिङ गरेर मेरो पद जोगाइदिने भन्ने हो। उहाँले निर्णय हान्ने हो, निर्णय भने जनता सडकमा आइहाल्थ्यो, जनताको बल छँदै थियो त। उहाँहरू त्यो कुरामा जुन बाणाबाजी गरिरहनु भएको छ, वास्तवमा सायद हिजोको दिनमा उहाँहरूको अरू पार्टीहरूसँगको साँठगाँठ उठ बस, उहाँहरूले उहाँहरूलाई लगाएको गुण ठाउँमा पुर्याइदिएका चिजहरू त्यसले असर गरेर थाहा छैन। तर अहिले सरकारले यदि यहाँले भने जस्तै किसिमबाट जुन विवादमा आउने कुराहरू, कानुनी कुराहरू अनि पुराना दलहरूसँग जुन सम्झौताका कुराहरू अनि त्यो लिन र दिनका कुरा गरिरहनुपर्छ भने वास्तवमा यो जेएनजीको रगत, त्यही भएर मैले अहिले सुरुमै भनेको जेएनजीको रगतको सबैभन्दा बढी अवमूल्यन हुँदैछ र यसलाई अब अझ ढिला गर्नु हुँदैन र अहिलेको सुशिला कार्कीज्यूको सरकारले यसमा साँच्चै तदारुकमा काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।